गृहमन्त्री रामबहादुर थापा बादलले आइतबार संसदको रोस्टमा उभिएर 11 बुँदे सहमतिलाई राष्ट्रिय अखण्डता रक्षामा महत्त्वपूर्ण उपलब्धि भनिरहँदा जनकपुरमा सीके राउतका कार्यकर्ता स्वतन्त्र मधेसको नारा घन्काइरहेका थिए। सीके राउतको स्वागतमा घन्किएको उक्त नारामा र्यालीमा माइकिङ गर्नेले भनिरहेका थिए, मधेस स्वतन्त्रताका लागि एक कदम अगाडि बढेको छ, मधेसी जनताको अधिकारका लागि सङ्घर्षरत स्वतन्त्र मधेस गठबन्धनको अभूतपूर्ण सफलताका लागि आज दीपावली। त्यसपछि उनले नारा लगाए, डाक्टर सीके राउत जिन्दाबाद, स्वतन्त्र मधेस जिन्दाबाद जिन्दाबाद। सरकारले खुला राजनीतिक गतिविधि गर्न दिने गरी 11 बुँदे सहमतिमा हस्ताक्षर गरे लगत्तै सीके राउतका कार्यकर्ताले तराई मधेसका विभिन्न जिल्लामा फ्री मधेस र जनमत सङ्ग्रहको नारा घन्काउन थालेका छन्। राउतका कार्यकर्ताले अबको एउटै माग जनमत सङ्ग्रह लेखिएका ब्यानरहरू समेत ठाउँ ठाउँमा प्रदर्शन गरेका छन्। स्वतन्त्र मधेस गठबन्धनका कार्यकर्ताले 11 बुँदे सहमतिबाट आफूहरूको जित भएको र अब मधेसको आजादीका लागि जनमत सङ्ग्रह जान नेपाल सरकार तयार रहेको व्याख्या गर्दै ठाउँ ठाउँमा दीपावली समेत मनाएका छन्। जनकपुर त्यही ठाउँ हो जहाँ उभिएर हिजोका दिनमा सीके राउतले स्वतन्त्र मधेसको नारा लगाउँदा सरकारले पक्राउ गरेर राज्यद्रोहको मुद्दा लगाएको थियो। अहिले उनका कार्यकर्ता त्यही स्वतन्त्र मधेसको नारा लगाइरहेका छन्, तर नेता सीके राउतले राज्यबाट सुरक्षा पाउन थालेका छन्। फागुन 24मा सरकारसँग सहमति गरेपछि सुरक्षा थ्रेट रहेको भन्दै राउतलाई नेपाल प्रहरीबाट एकजना पीएसओ समेत दिन थालेको छ। सरकारी स्रोतका अनुसार राउत उपत्यका बाहिर जाँदा पनि सुरक्षा दिन स्थानीय प्रशासनलाई भनिएको छ। सीके राउत र उनको समूह पृथकतावादी आन्दोलन छाड्न र नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रतालाई स्वीकार गर्दै मूलधारको राजनीतिमा आउन सहमत भएकाले सहमति गरिएको सरकारले बताएको छ। तर सहमति अनुसार सीके राउत र उनको सङ्गठनको नारा भने फेरिएको छैन। बरु सहमतिको दोस्रो बुँदामा रहेको नेपालको संविधानमा प्रयुक्त जनताका निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने सहमत भएका छौँ भन्ने वाक्यलाई स्वतन्त्र मधेस देशबारे जनमत सङ्ग्रह गर्ने नेपाल सरकार तयार भएको व्याख्या गरेको छ। शुक्रबार सहमतिमा हस्ताक्षरपछि राउत स्वयंले प्रधानमन्त्री केपी ओलीकै सामुन्ने त्यही व्याख्या गरे। राउतपछि बोलेका प्रधानमन्त्रीले राउत मूलधारको राजनीतिमा आएको, नेपालको जमिन एक इन्च टुक्राउन नदिइने लगायतका कुराहरू गरे, तर जनमत सङ्ग्रह गर्ने सहमति भएको राउतको दाबीको खण्डन गरेनन्। यही कारण राउत र उनको सङ्गठनले स्वतन्त्र मधेसको नारालाई अझ चर्काएका छन्। 11 बुँदे सहमतिलाई ऐतिहासिक जित भन्दै तराई मधेसका विभिन्न जिल्लामा दीपावली गर्ने क्रममा राउतका कार्यकर्ताले पृथकतावादी आन्दोलन चलाइरहेका बेला तयार पारिएको स्वतन्त्र मधेसको झण्डा प्रयोग गरेका छन्। मधेसको आजादीका लागि जनमत सङ्ग्रहमा जान नेपाल सरकार तयार रहेको व्याख्या गरेका छन्। राजनीतिक विश्लेषक कृष्ण खनालका अनुसार 11 बुँदे सहमतिले सरकार जनमत सङ्ग्रह गराउन तयार भएको देखिँदैन। सहमतिको पहिलो बुँदा नेपालको अखण्डतालाई स्वीकार गरिएको छ भने छैटौँ बुँदामा संविधानको व्यवस्था र यस सहमति प्रतिकूलका प्रचार सामग्रीहरू उत्पादन तथा वितरण गरिने छैन भनिएको छ। त्यसैले सहमतिमा हस्ताक्षरकर्ता मधेस एक राउत स्वयंले जनमत सङ्ग्रह भनेकोले भ्रम सिर्जना हुनु स्वाभाविक रहेको बताएका छन्। आइतबार संसदमा गृहमन्त्री रामबहादुर थापा बादललाई प्रश्न गर्ने मध्ये एक नेकपा सांसद जनार्दन शर्मा प्रभाकरले भनेका छन्, सम्झौता घोषणा हुँदै गर्दा सीके राउतजीले आफ्ना मागहरू सरकारले स्वीकार गरेको भनेपछि प्रश्न उठेका हुन्। सरकारले त्यही खण्डन गरेको भए सायद प्रश्न उठ्दैन्थ्यो, त्यो गरिएन। कतिपयको विश्लेषण छ, छुट्टै मधेस देश बनाउने उग्र नारा लिएर हिँडेको मानिस 5-6 महिनामा जेल पर्नासाथ मूलधारको राजनीतिमा आउन तयार भएकाले मुद्दा छोडे भन्ने गाह्रो भएकाले जनमत सङ्ग्रहका रूपमा व्याख्या गरेको हुन सक्छ। तर जेसुकै कारणले होस्, राउतलाई यसै गरी स्वतन्त्र मधेसको नारा लगाउन दिइरहने र जनमत सङ्ग्रह गर्न नेपाल सरकार सहमत भयो भन्ने प्रचार गर्न दिइरहने हो भने यो डिस्कोर्सका रूपमा अगाडि बढ्न सक्छ, जुन नेपालका लागि घातक हुनेछ।
जनमत संग्रहको व्याख्यालाई लिएर आइतबार संसदमा विपक्षी मात्र होइन सत्तापक्षी सांसदहरूले नै सरकारमाथि गम्भीर प्रश्न उठाएपछि गृहमन्त्री बादलले रोस्टमा उभिएर जवाब दिए। मन्त्री थापाले सीके राउत समूहसँग जनमत संग्रह गर्ने कुनै सहमत नभएको स्पष्टीकरण दिएका छन्। उनले अघि भने, सीके राउतले जनमत संग्रह नै हो भन्नुभयो भने त्यो सहमति विरुद्ध हुन्छ, कुरा फेरि पुरानै ठाउँमा जान्छ। गृहमन्त्री थापाले अगाडि भने, उहाँले कुन कोणबाट भन्नुभएको हो हामी स्पष्ट हुनुपर्ला।